Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safalgraphy TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमाझ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई यदि तपाईँहरू चाहिँ युरोपको कुनै पनि कन्ट्रीबाट चाहिँ स्पेसल्ली सेन्जेन कन्ट्रिजभित्र रहेको कुनै पनि कन्ट्रीबाट चाहिँ तपाईँहरू त्यहाँको पासपोर्ट लिएर चाहिँ डेनमार्कमा आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ सुरुमा डेनमार्कमा आएर चाहिँ तपाईँहरूले के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यो पोडकास्टमा इन डिटेल्समा चाहिँ जानकारी दिन गइरहेको छु। वेल, तपाईँहरू चाहिँ यदि डेनमार्क आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ सुरुमा आएर गर्नुपर्ने पहिलो काम भनेको चाहिँ यहाँनिर यहाँको सिरी भन्ने अफिस हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँहरूले चाहिँ अनलाइन मार्फत चाहिँ एपोइन्टमेन्ट लिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ एपोइन्टमेन्टको दिन चाहिँ तपाईँहरूले चाहिँ सिरीको फर्म पनि भरेर लानुपर्ने हुन्छ। तपाईँहरूले सिरीमा एपोइन्टमेन्ट चाहिँ विथिन 1 विकमा चाहिँ पाउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ सिरीमा चाहिँ रजिस्ट्रेसन 2 वेजबाट गराउन सक्नुहुन्छ। एउटा चाहिँ तपाईँहरूले यहाँको कुनै पनि रेस्टुरेन्ट अथवा कम्पनी कुनै पनि ठाउँको चाहिँ कामको कन्ट्याक्ट लिएर गएर पनि तपाईँहरूले सिरीमा रजिस्ट्रेसन गराउन सक्नुहुन्छ भने अर्को वे भनेको चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्क ब्यालेन्स सो गरेर पनि तपाईँहरूले आफ्नो ब्याङ्क ब्यालेन्स सो गरेर पनि सिरीमा चाहिँ रजिस्ट्रेसन गराउन सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ सिरीमा चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट पनि लिएर जानुपर्ने हुन्छ। सो यो चाहिँ पहिलो स्टेप भयो, डेनमार्कमा आएर गर्नुपर्ने सिरीमा रजिस्ट्रेसन गराउनुपर्छ। त्यस पछाडि तपाईँहरूको सेकेन्ड प्रोसेस भनेको चाहिँ तपाईँहरूले इन्टरनेसनल हाउसमा चाहिँ सिपिआर नम्बरको लागि चाहिँ प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँहरूले अनलाइन मार्फत चाहिँ तपाईँहरूको सम्पूर्ण डकुमेन्ट्सहरू, सिरीको डकुमेन्ट्स, तपाईँहरूको यहाँ आएर जहाँ बस्नुहुन्छ त्यो घरधनीको यो मान्छे यहाँ बस्छ भन्ने चाहिँ एउटा डिक्लेरेसन पेपर पनि तपाईँहरूले लिनुपर्ने हुन्छ। त्यो पनि अपलोड गरेर सबमिट गरेर चाहिँ सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ इन्टरनेसनल हाउसको वेबसाइट मार्फत चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ इन्टरनेसनल हाउसमा सिपिआर नम्बरको लागि। त्यस पछाडि चाहिँ तपाईँहरूको विथिन 2 विक्सभित्रमा चाहिँ इन्टरनेसनल हाउसबाट चाहिँ तपाईँहरूको रेस्पोन्स आउँछ। यदि इन्टरनेसनल हाउसले भनेअनुसारको सम्पूर्ण क्राइटेरियासहरू चाहिँ तपाईँहरूको पुगेको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मेल पठाएको हुन्छ र त्यो मेल मार्फत चाहिँ तपाईँहरूले डेट र टाइम तपाईँहरूले आफ्नो अनुकूलता अनुसार चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ एपोइन्टमेन्टको लागि इन्टरनेसनल हाउसमा। यदि तपाईँहरूको क्राइटेरिया चाहिँ डकुमेन्ट्सले इन्टरनेसनल हाउसको क्राइटेरिया पुगेन भने चाहिँ उनीहरूले यो डकुमेन्ट्स चाहिँ पुगेन भनेर उनीहरूले मेल मार्फत तपाईँहरूलाई पठाएको हुन्छ र तपाईँहरूले फेरि त्यो डकुमेन्ट्स चाहिँ सबमिट गरेर पठाउनु पर्ने हुन्छ। र इन्टरनेसनल हाउसमा चाहिँ तपाईँहरूले एपोइन्टमेन्ट लिएको दिन चाहिँ तपाईँहरूको सिपिआर नम्बर चाहिँ पाउन सक्नुहुन्छ र तपाईँहरूको सिपिआर नम्बरलाई येलो कार्ड पनि भन्छ। यहाँनिर येलो कार्ड आउनको लागि चाहिँ तपाईँहरूको 1 विक जति लाग्छ र येलो कार्ड चाहिँ इन्टरनेसनल हाउसले चाहिँ तपाईँहरूको एड्रेसमा नै पठाइदिने गर्छ। सो यति दुईवटा तपाईँहरूले यहाँनिर आएर कुराहरू गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर डेनमार्कमा चाहिँ काम गर्नको लागि इलिजिबल हुनुहुनेछ। र तपाईँहरूले यद्यपि यति गरिसकिसकेपछि पनि तपाईँहरूले स्क्याटमा कल गरेर चाहिँ म यहाँ काम गर्दैछु भनेर जानकारी दिनुपर्ने हुन्छ। र तपाईँहरूको स्क्याट भनेको चाहिँ यहाँको डेनमार्कको ट्याक्स हेर्ने अफिस हो। सो तपाईँहरूले चाहिँ त्यहाँ फोन गरेर चाहिँ तपाईँहरूले जानकारी दिनुपर्ने हुन्छ। अदरवाइज चाहिँ तपाईँहरूको जति तपाईँहरूको इन्कम छ त्यसको चाहिँ स्क्याटले चाहिँ लाइक अराउन्ड 55 to 60% चाहिँ तपाईँहरूको पैसा काटिदिन सक्छ। सो डेनमार्कमा चाहिँ ट्याक्स चाहिँ दुई प्रकारको हुन्छ, ट्याक्स ए र बी। ट्याक्स ए चाहिँ तपाईँहरूको फुल टाइम जहाँनिर काम गर्नुहुन्छ त्यसको पैसा चाहिँ ट्याक्स एमा काट्छ भने ट्याक्स बीमा चाहिँ तपाईँहरूको पार्ट टाइमको चाहिँ तपाईँहरूको ट्याक्स चाहिँ ट्याक्स बीमा काट्ने गर्छ। सो तपाईँहरूले डेनमार्कमा आएर गर्नुपर्ने भनेको चाहिँ मुख्य यही तीन कुराहरू हो। सो तपाईँहरू यदि डेनमार्क आउने विचार गर्दै हुनुहुन्छ र डेनमार्क सेटल हुने विचारमा हुनुहुन्छ भने चाहिँ मलाई लाग्छ यो मेरो आजको यो पोडकास्ट चाहिँ तपाईँहरूको लागि गाइडलाइन्स हुनेछ भन्ने आशा राख्दै आगामी दिनहरूमा चाहिँ अझै इन्फर्मेटिभ पोडकास्टहरू चाहिँ तपाईँहरूमाझ ल्याउने बाचा गर्दै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much. Thank you for watching.